नमस्कार, बीबीएस सेकेन्ड इयरको लागि हाम्रो यहाँ फाइनेन्सियल म्यानेजमेन्ट र बीबीएस फोर्थ इयरको लागि इन्भेस्टमेन्ट, बीबीएम र बीबीएमा पनि आउने है बोन्ड भ्यालुएसनबाट यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँनिर हामी केडी निकाल्ने, केडी कसरी निकाल्ने, वाइटिएम नदिँदा कसरी निकाल्ने, त्यो क्वेसनको लागि हामी यहाँनिर समयको लागि उपस्थित भएका छौँ। यहाँनिर प्रब्लम नम्बर 8.13 छ। यहाँनिर हामीलाई केही इन्फर्मेसन दिएको छ र यो क्वेसनमा चाहिँ वाइटिएम अथवा यिल्ड टु म्याच्युरिटी अथवा केडी निकाल भनिरहेको छ। त्यो एडी छैन भने, यदि हामीलाई केडी गिभन छैन भने त्यहाँनिर तिनवटा स्टेप चाहिँ फलो गर्नुपर्ने हुन्छ कम्पलसरी है त। र यहाँनिर Delta company has bond outstanding with 9 year left to maturity भनेको छ। एउटा डेल्टा कम्पनी छ जसको म्याच्युरिटी चाहिँ 9 इयर बाँकी छ अथवा त्यसको म्याच्युरिटी चाहिँ आजबाट स्टार्ट भएर 9 वर्षको समय छ भनेर केही गिभन दिएको छ यसमा। र यहाँनिर हामीलाई 8.13मा गिभनमा यहाँनिर दिएको छ म्याच्युरिटी, यो बोन्डको म्याच्युरिटी पिरियड कति भनेर। ल maturity n equals to 9 years, 9 वर्षको लागि बोन्ड लिएको रहेछ। र अर्को दिएको छ the bond have an 8% annual coupon rate भनेको छ। ल 8% कुपन रेट रहेछ। कुपन रेट छैन भने जेरो कुपन बोन्ड हुन्छ। ल coupon rate C equals to 8% दिएको छ। एनुअली चाहिँ 8% चाहिँ इन्भेस्टरलाई कम्पनीले चाहिँ ब्याज तिर्ने। और issue last year at a par value of 1000 भनेको छ। पार भेल्यु चाहिँ 1000मा इस्युज गराएर रहेछ। ल पार भेल्यु अथवा फेस भेल्यु, पार भेल्युलाई हामी क्यापिटल एमले डिनोट गर्छौँ र जसको भेल्यु छ रुपिज 1000। But due to change in interest rate, its bond value has fallen to rupees 901.40 भनेको छ। यहाँनिर आज बोन्डको भेल्यु दिएको छ हैन, इन्ट्रेस्टको रेट घटेको कारणले आज मार्केटमा बोन्डको भेल्यु चाहिँ 901.40 छ भन्छ। Value of the bond, the value of the bond V0 equals to rupees 901.40 दिएको छ, V0 दिइरहेछ। The capital gain yield earned by investor over the last year was minus 9.86 percentage भनेको छ। गत साल चाहिँ क्यापिटल गेन यिल्ड चाहिँ minus 9.86% रहेछ। ल capital gain last year, capital gain yield ल equals to minus 9.86% चाहिँ लास्ट इयरको रहेछ। उसले चाहिँ भन्दैछ क्वेसनले आफै नै लास्ट इयरको हो भनेर। र अर्को ल यहाँनिर हामीलाई केडी दिएको छैन र एमा सोधेको छ what is the expected current yield for the coming year, current yield निकाल भनेर एमा सोधेको छ। ल एमा सोधेको छ हामीलाई करेन्ट यिल्ड निकाल भनेर। ल current yield CY equals to what? We know that current yield equals to I divide by V0। ल यहाँनिर हामीलाई आई छैन। Now I equals to, I भनेको इन्ट्रेस्ट, कुपन रेटबाट निकाल्ने, कुपन ल C percentage of par value। ल पार भेल्यु हाम्रो यहाँनिर 1000 छ, सी भनेको छ हाम्रो यहाँ 8%। ल पार भेल्यु नै लेखौँ यतातिर, पार भेल्यु भनेको बोन्डको भेल्यु भन्नु खोजेको है। ल बोन्डको पार भेल्यु चाहिँ जहिले पनि 1000 हुन्छ, 1000को 8% भनेको रुपिज 80। ल यहाँनिर हामीलाई इन्ट्रेस्ट वर्षको 80 रुपियाँ तिर्ने र V0 question दिएको छ 901.40। यो पोइन्टभन्दा राम्रोसँग टिप्नु होला, यहाँनिर मैले पोइन्ट भनिरहेको छु। अब यहाँनिर कति आयो हाम्रो करेन्ट यिल्ड? I छ हाम्रो 80 डिभाइड बाई 901.40 गर्दा यसको आयो ल 0.08875 or ल 8.875 पर्सेन्टेज। ल यो चाहिँ हाम्रो के आयो करेन्ट यिल्ड। ल करेन्ट यिल्ड सोधेको थियो हामीलाई वानमा 8.875 आएको छ। र सेकेन्डमा बीमा सोधेको छ what is the yield to maturity भनेको छ। मार्केट इन्ट्रेस्ट रेट कति छ, मार्केटमा कतिमा इन्ट्रेस्ट रेट चलिरहेको छ अथवा वाइटिएम निकाल भनेर हामीलाई यहाँनिर बीमा सोधेको छ।
ल यहाँनिर गरौँ बीमा, ल yield to maturity, yield to maturity यसलाई हामी YTM पनि भन्छौँ अथवा KD पनि भन्छौँ। Equals to what we know that. ल अब हामीलाई KD निकाल भनिरहेको छ है, KD छैन। अब KD निकाल्नु छ भने जहिले पनि तिनवटा स्टेप चाहिँ फलो गरेको हुनुपर्छ र हामी स्टेप 1 तिर लाग्यौँ। ल स्टेप 1, ल एप्रोक्सिमेट YTM अथवा यसलाई KD पनि भनौँ। ल एप्रोक्सिमेट, ल अब एप्रोक्सिमेट YTM मा हामीले चाहिँ के गर्छौँ भने एउटा फ्रड है, के एक्सपेक्टेसन, अब त्यसको एक्ज्याक्टली रेट चाहिँ कति भन्ने होइन कि यो चाहिँ नजिक नजिक पुग्ने भयो है। अब यहाँनिर स्टेप 1 मा ल YTM अथवा हाम्रो KD, यो फ्रड हो है, यो I plus ल M plus V0 ल डिभाइड बाई यहाँ माइनस है। ल यहाँनिर हाम्रो चाहिँ I plus M minus V0 ल डिभाइड बाई N ल whole divide by capital M है, यो M ल प्लस 2 इन्टु V0 ल डिभाइड बाई 3 चाहिँ हाम्रो फर्मुला छ एप्रोक्सिमेट YTM को। I भनेको इन्ट्रेस्ट, M भनेको चाहिँ हाम्रो पार भेल्यु अथवा फेस भेल्यु, V0 भनेको क्वेसनले दिन्छ यस्तो बेलामा है। YTM निकाल्नु पर्यो अथवा KD निकाल्न पर्यो भने त्यस्तो बेलामा चाहिँ हामीलाई V0 given हुन्छ। र I भनेको हामीले यहाँ अलरेडी निकालिसकेको छौँ, I दिएको छ हाम्रो 80 प्लस M भनेको पार भेल्यु 1000, V0 क्वेसनले दिएको छ 901.40 र N भनेको म्याचुरिटी, बोन्डको म्याचुरिटी दिएको छ 9 इयर्स डिभाइड बाई 9 र M भनेको 1000 ल प्लस 2 को 2 इन्टु V0 भनेको 901.40 र 3 को 3। ल अब हामी क्यालकुलेट गर्नेतिर लाग्छौँ। अब एप्रोक्सिमेट भनेको फ्रड YTM है। ल यहाँनिर पहिला यसको काम गरौँ, 1000 माइनस 901.40 ल डिभाइड बाई 9 गर्दाखेरि यो आयो 10.955 आयो, प्लस यहाँ 80 पनि छ, प्लस 80 गर्दाखेरि ल माथिको आयो हाम्रो 90.9556 राखौँ ल डिभाइड बाई, अब यसको काम गरौँ ल 2 into 901.40 plus 1000 divide by 3 गर्दा यसको भेल्यु आयो 934.2667। ल आयो हाम्रो 90.9556 डिभाइड बाई 934.2267 गर्दा यो आयो 0.09736 or यो आयो 9.736%। ल अब यो भने चाहिँ के हो भन्दा हाम्रो KD भनेको 9 भन्दा धेरै 10 भन्दा कम छ है भन्न खोजेको है। अब यहाँनिर हामीले के गर्छौँ भन्दा अब हाम्रो KD भनेको 9% भन्दा बढी छ र 10% भन्दा कम छ भन्नु खोज्छ। अब यस्तो बेलामा यो एप्रोक्सिमेट YTM गरिसकेपछि हामीले एउटा V0 9% को V0 र 10% को V0, यो 9% भनेको चाहिँ KD भन्न खोजेको है। ल यसको दुईटाको बिचमा छ भनेको ल एउटा KD चाहिँ 9% मान्ने, एउटा KD चाहिँ 10% मान्ने, यो दुईटाको बिचमा चाहिँ हाम्रो YTM को रेट छ भन्नु खोज्यो। अब त्यसो भए यहाँ ट्रायल एन्ड एरर गर्ने स्टेप सेकेन्डमा, ल स्टेप सेकेन्डमा ट्रायल एन्ड एरर, ल ट्रायल एन्ड एरर। ल अब यहाँनिर ल V0 try 8, V0 try 8 9%, अब भी जिरो निकाल्ने, त्यो भी जिरो चाहिँ 9%मा, यो भनेको केडी भनिसकेँ मैले तपाईँलाई। त्यसो भए भी जिरोको फर्मुला छ। अब यो कुन बोन्ड हो भन्दा रिडेमेबल बोन्ड हो। किन रिडेमेबल बोन्ड हो भन्दाखेरि कुपन रेट पनि छ, म्याचुरिटी पनि छ, यो दुईटै भएको अवस्थाको बोन्डलाई चाहिँ रिडेमेबल बोन्ड भन्छ। ल भी जिरोको formula I into PVIFA KD percent. अब केडी चाहिँ यो राख्नु भनेको है, ल एन इयर्स प्लस एम भनेको face value PVIF KD percentage N years. ल आई हामीले यहाँनिर अगाडि निकालिसक्यौँ 80 रुपिज, PVIFA KD percent भनेको 9% हेर्ने र एन भनेको म्याचुरिटी छ क्वेसनमा 9 इयर्स प्लस एम भनेको 1000, PVIF KD भनेको यहाँनिर हामीले 9%मा हेर्दैछौँ र म्याचुरिटी टाइम पनि कति छ 9 इयर्स छ। ल यो आयो हाम्रो 80 इन्टु PVIF। ल PVIFA 9%को 9 इयरमा हेर्ने, PVIFA टेबलमा 9%को 9 इयर्समा छ 5.9952, 5.9952 छ 9%को 9 इयर्समा, प्लस 1000को 1000 इन्टु PVIF, PVIF 9%को 9 इयर्समा, PVIF को 9%को 9 इयर्समा छ 0.4604। यो टेबल चाहिँ हेर्न आउनु पर्ने हुन्छ है तपाईँलाई। ल 80 into 5.9952 plus 1000 in, ल यसको टोटल आयो हाम्रो 940 यो रुपिजमा 0.106। ल एउटा हामीले 9%मा केडी राखेर ट्राई गर्यो भी जिरो, अर्को ट्राई गर्छु 10% राखेर। ल V zero try 8, V zero try 8 10%। अब 10% भी जिरो राखेर, सरी 10% चाहिँ केडी मानेर भी जिरो निकाल्छौँ। ल V zero equals to I into PVIFA KD percentage N years plus M into PVIF KD percentage N years. N years क्वेसनले दिएको छ म्याचुरिटी, केडी चाहिँ 10% मान भन्न खोजेको, आई भनेको इन्ट्रेस्ट, इन्ट्रेस्ट यहाँ 80 रुपिस छ, वर्षको 8% भनेको छ। PVIFA KD छ हाम्रो क्वेसनले 10% होइन, 10%मा ट्राई गर्नु छ। एन भनेको 9 इयर्स प्लस पार भेल्यु छ हाम्रो 1000, एम भनेको पार भेल्यु अथवा फेस भेल्यु, PVIF KD छ 10%, एन भनेको 9 इयर्स, बोन्डको म्याचुरिटी हाम्रो 9 इयर्स। अब PVIFA को टेबलमा गएर 10%मा हेर्ने, इयर चाहिँ 9मा गएर हेर्ने। अब पहिला ल मैले यताको राखेँ, जताको पहिला गरिनु भयो। ल यो 1000को 1000, ल PVIF को टेबल यहाँ पल्टिसक्यो भएर इयर चाहिँ 9, पर्सेन्टेज चाहिँ 10। ल 9 इयरको 10%को भेल्यु छ 0.4241, 10% 9 इयर। अब यहाँनिर 80को 80 इन्टु PVIF को 10% 9 इयर्समा, PVIF को 10%को 9 इयरमा छ 5.7590। पर्सेन्टेज चाहिँ 10मा, इयर चाहिँ 9मा गएर हेर्ने हो। अब यसलाई एकमुष्ट क्यालकुलेट गरौँ। 80 into 5.7590 90 plus 1000 into 0.4241। ल यहाँनिर आयो हाम्रो 884.82। ल यो चाहिँ हामीले भी जिरो निकाल्ने हो, दुइटै भी जिरो निकाल्यौँ। अब पार्ट थ्रीमा गएर, ल पार्ट थ्री मैले यो साइडमा गरेँ, उता मसँग स्पेस छैन, यो वर्किङ नोट थियो जुन अघि। ल अब यहाँ चाहिँ इन्टरपोलेसन गर्नुपर्ने हुन्छ स्टेप थ्रीमा। ल स्टेप थ्री, अब यहाँ चाहिँ हामीले V0 एउटा चाहिँ हामीले 10%मा V0 निकालेको छ, अर्को चाहिँ 9%मा V0 निकालेको छ र एप्रोक्सिमेटली हामीले YTM चाहिँ हाम्रो 9.736 आएको थियो। त्यो चाहिँ फ्रड थियो, जुन चाहिँ एउटा केडी कति पर्सेन्ट छ भनेर त्यसको नजिक नजिक पुग्नको लागि चाहिँ हामीले एउटा चाहिँ हैन फ्रड YTM निकालेको थियो। त्यसले चाहिँ अलिकति केडीलाई नजिक पुर्याउनलाई हामीलाई हेल्प गर्यो। ल इन्टरपोलेसन। अब यहाँनिर ल YTM अथवा केडी रियलमा कति हो त? ल यसको फर्मुला छ लो रेट प्लस लो रेट भनेको एउटा हामीले 9%मा ट्राई गरेको छौँ, अर्को चाहिँ 10%मा ट्राई गरेको छ। ल लो रेट यहाँनिर V0 of low rate, लो रेटको V0, लो रेट भनेको 9%, 9% भनेको लो रेट, हायर रेट भनेको हाम्रो 10% छ, माइनस V0 को यहाँ V0, यहाँनिर क्वेसनले V0 already given छ। अब त्यही नै V0 of low rate minus, अब V0 अघि लो रेट थियो, अब high rate, V0 of high rate, high rate minus low rate, दुईटाको डिफ्रेन्सेस 9 र 10 को डिफ्रेन्सेस भनेको। अब लो रेट भनेको 9%, किनभने हाम्रो केडी भनेको 9 र 10 को बिचमा छ, त्यहाँ 10 भन्दा बढी आउनु पनि भएन, 10 भन्दा कम पनि आउनु भएन। यो फ्रड जुन हामीले एप्रोक्सिमेट गरेको थियो त्यसले चाहिँ एउटा नजिक नजिक पुऱ्याएको थियो, 9 र 10 को बिचमा छ भनेर भनिदिइसकेको छ। त्यसो भए 9 र 10 को बिचमा आयो भने त्यो एन्सर हो, त्योभन्दा 10 भन्दा बढी आयो अथवा 9 भन्दा कम आयो त्यो चाहिँ हाम्रो रङ हो है, त्यो र त्यो बिचमा आउनु पऱ्यो। ल 9% प्लस यहाँ V0 of low rate भनेको छ, V0 राख, त्यो V0 कुनको भन्दा लो रेटको, लो रेट भनेको त 9% हो, 9%को V0 हामीले निकालेको छ 940.1016 माइनस V0 क्वेसनले दिएको छ 901.40। ल हाई रेट भनेको 10%, लो रेट भनेको 9%, यो त 1 भयो, त्यति फरक परेन। V0 of low rate, यो पनि लो रेट थियो, यो पनि लो रेट थियो, भ्यालु सेम। ल 940.1016 minus V0 of high rate, high रेटको V0 हाम्रो कति आएको छ 884.82 आएको छ। ल अब हामी गर्छौँ 9% प्लस, अब यो कति कति आयो त? 940.1016 माइनस 901.40। यहाँ डाइरेक्ट गर्दा नबुझ्ला भनेर मैले स्टेप बाई गरिदिएँ, यहाँ डाइरेक्ट गर्न सजिलो हुन्थ्यो होला तैपनि। ल यो आयो इन्टु 1, यो 1 नगरे पनि केही फरक परेन। र डिभाइडमा छ 940.1016 माइनस 884.82, यो आयो ल 55.2816। ल अब डिभाइड गर्ने यसलाई 38.7016, ल डिभाइड बाई 55.2816 प्लस 9 गर्दाखेरि यो आयो, ल यहाँनिर आयो 9.70%। ल हाम्रो केडी रियलमा कति रहेछ भन्दा 9.70। र the KD of, ल अब केडी अथवा कस्ट अफ अथवा रिक्वायर्ड रेट अफ रिटर्न भनौँ होइन, यसलाई YTM पनि भन्छ। ल अब यसको लास्टमा आएको एन्सरलाई लेखिदिनु पर्ने हुन्छ, the required rate of return is 9.70%। ल हामीलाई बीमा सोधेको यो थियो। अब थर्डमा गएर सोधेको छ अझै एउटा, थर्डमा गएर हामीलाई क्यापिटल गेन भनेर सोधेको छ। Capital gain current capital gain yield सोधे जस्तो लागिरहेछ। ल यहाँनिर हामीलाई क्वेसन हामीले गरेको थियो 8.13मा। ल हामीलाई सीमा गएर सोधेको, ल सीको यहाँनिर मैले निकालिदिन्छु। What is the expected capital gain yield for the next year if interest rate do not change? यदि इन्ट्रेस्ट रेट मार्केटमा चेन्ज भएन भने त्यस्तो बेलामा क्यापिटल गेन यिल्ड कति हुन्छ भनेर सोधिरहेछ। ल यहाँ सोधिरहेछ क्यापिटल गेन यिल्ड। ल यसको फर्मुला छ, ल क्यापिटल गेन यिल्ड सोध्यो भने केडी माइनस, ल केडी माइनस हाम्रो करेन्ट यिल्ड भनेर गर्ने, ल केडी हाम्रो भर्खर आएको छ 9.70 माइनस करेन्ट यिल्ड भनेर निकालेको छ 8.875। ल कति पर्सेन्ट आयो त यो? ल 9.70 माइनस 8.875 गर्दा यहाँनिर आयो ल 0.82 पर्सेन्टेज आयो। ल हामीलाई चाहिँ यति सोधेको थियो र योमा चाहिँ लङ मार्क्समा आउने पनि हो यहाँनिर, त्यही भएर यसलाई अलिकति समय लिएर अलिकति प्र्याक्टिस गर्नुभयो र त्यो हाम्रो ट्रायल एन्ड एरर के अरे हाम्रो एप्रोक्सिमेट र इन्टरपोलेसन चाहिँ यो गर्नुभयो भने अलिकति यसलाई चाहिँ अलिक समय दिएर प्र्याक्टिस गर्नुभयो भने लङ मार्क्सको 10 मार्क्स अथवा यसलाई 15 मार्क्स आउन त्यति गाह्रो छैन। यसलाई अलि यसको लागि चाहिँ अलिक 3-4वटा चाहिँ प्रब्लम चाहिँ अलिकति होइन अथवा एउटै क्वेसनलाई अलिकति रिपिटेड गरेर गऱ्यो भने त्यो दिमागमा बिस्तारै सेटअप हुने हुन्छ है। त्यो र प्र्याक्टिस गर्नु भनेको दिमागमा सेटअप गर्ने हो है। क्लासमा सरले पढाएको बुझ्नु भनेको बुझ्नु र दिमागमा बसिसकेको कुरा फरक हो। बुझेको कुरा इक्जाममा गएर लेख्न सकिन्न, बुझेको मात्र हुन्छ, दिमागमा बसे आउँदैन। लेख्न सुरु गर्यो आए जस्तो भएको थियो, स्टार्ट गर्न आउँदैन, त्यो भनेको बुझेको तर दिमागमा नबसेको। प्र्याक्टिस गर्दा गर्दै होइन अभ्यस्त रहँदा रहँदै होइन दिमागमा बस्यो भने त्यो चाहिँ मजाले लेख्न सकिन्छ। ल thank you.